Hi everyone, is me Mustang Bhai. Welcome back again to my channel after long time पछि। म सन्चै छु। आज हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राख्दै आज चाहिँ भिडियो चाहिँ धेरै 4-5 महिना भनौँ न भिडियो बनाउनु पाएन। यता कामहरूले यताउता विशेष यताउता बिजी भएको हुनाले। अनि आज चाहिँ यस्तो अब आजदेखि चाहिँ फेरि भिडियोहरू कन्टिन्यू आउँछ होला I think. अनि तपाईँहरू नि यति नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु न। तपाईँहरू होपलेस नखानु होला यति भन्दै धेरैजनाले सोच्नु भयो होइन, भिडियोहरू कहिले आउँछ, भिडियोहरू कहिले आउँछ भनेर। अनि अब भिडियो बनाउने स्टार्ट गरिरहेको छु। अब आजबाट चाहिँ स्टार्ट हुन्छ होला, कन्टिन्यू धेरै जस्तो आउँछ नै फ्री भएपछि। अनि आज चाहिँ के देखाऊँ भनेपछि मुस्ताङको फलहरू कस्तो चाहिँ हुनुहुन्छ त स्याउहरू होइन, त्यस्तो चाहिँ विशेष देखाउँदैछु। यी अहिले चाहिँ के हो भनेपछि मुस्ताङको सिजन चाहिँ यी स्याउको अहिले पहिला नि फुल फुलिसकिरहेछ, अनि अहिले चाहिँ हल्का डल्लो डल्लो आइरहेछ कि। यी स्याउहरू यस्तो छ, स्याउको बारी चाहिँ यी यस्तो छ कि। यहाँ चाहिँ के अरे स्याउहरू नानथरी हुन्छ होइन, कुनै सेतो, कुनै रातो, कुनै कालो हुन्छ होइन। अनि त्यसकै भाउ अनुसार फरक फरक हुन्छ कि भाउ चाहिँ, मूल्य नै पैसा नै। योहरू चाहिँ रातो स्याउ भयो होइन, रातो स्याउ भयो, रातो स्याउ पनि राम्रो आइरहेछ। अनि यो चाहिँ सेतोवाला, सेतोमा झन् राम्रो आइरहेछ कि। यस्तो धेरै आएछ सेतोमा चाहिँ, यस्तो छ, त्यही नै हो। अहिले चाहिँ यस्तो फ्री भएको टाइममा चाहिँ यस्तो स्याउको हाम्रो लामा दाइसँग आइरहेछु। हाम्रो लामा दाइ चाहिँ के हो भने यो विकास चाहिँ लामा दाइको हो। लामा दाइले यस्तो हेरिरहेछ। अस्ति नै हामी वनमा गएको थियौँ, किरा टिप्न गइरहेको थियो, अनि यताउता धेरै हिँड्नै पाएको छैन कि यहाँतिर चाहिँ, यता आउनै पाइरहेको छैन स्याउको बारीतिर। अनि उहाँले चाहिँ स्याउहरू हेरिरहेको छ के कस्तो छ भनेर। यो साल चाहिँ स्याउ राम्रै छ अरे उहाँहरूको विकासमा चाहिँ, कुनैमा चाहिँ राम्रो छ, कुनैमा चाहिँ फेरि केही छैन कि पानी परेर चाहिँ। अब यिनीहरू चाहिँ यो ठाउँमा चाहिँ के अरे घाम छिटो लाग्ने अनि फुल छिटै फुल्ने नि त्यही टाइमलाई चाहिँ, त्यही कारणले यहाँ स्याउहरू राम्रो भइरहेछ। हाम्रो लामा दाइ चाहिँ उता स्याउमा चाहिँ टक्क लगाएर फोटो खिचिरहेछ। त्यस्तै हो। यहाँको चाहिँ भ्यू चाहिँ यस्तो दामी छ कि यहाँ हेर्नुहोस् त, अहिले चाहिँ सबैमा हरियाली भइरहेछ होइन। यहाँ हेर्नुहोस् त, यस्तै छ भ्यू चाहिँ, यस्तो राम्रो छ कि अहिले चाहिँ। त्यही नै हो। अब एकछिनमा खेतहरू कस्तो छ, के कस्तो छ देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। अब एकछिनपछि खेततिर पनि तपाईँहरूले देखाउनु चाहिँ के कस्तो छ, कस्तो चाहिँ फलिरहेछ, पाकेको छ कि छैन भनेर। त्यही नै हो। ओके ल।
आमामामा, सुन्दा कति फलेछ यो सालको यो स्याउले। ओहो, यस्तो फल्यो माया लाग्छ, खन्ने मन लाग्छ, मल हाल्ने मन लाग्छ। आमामामामामा।
ओटे लाक्पा जिउन त ओटे ओटे दुने।
यस्तो छ है, हो। यस्तो कति राम्रो छ यहाँ हेर्न।
ओटे लाक्पा जिउन त ओटे ओटे दुने।
यस्तो छ है, हो। यस्तो कति राम्रो छ यहाँ हेर्न। यस्तो गरेको स्याउमा माया आउँछ, माया लाग्छ, अनि मल हाल्ने मन लाग्छ, खन्ने मन लाग्छ, पानी हाल्ने मन लाग्छ। आमामामामा। मल नै हाल्ने रहेछ कि मल। मल चाहिँ दुई तिन बोरा हाल्नुपर्छ हौ। यस्तो फलेपछि त मल चाहिँ दुई तिन बोरा हाल्नुपर्छ हौ। यस्तो फलेपछि त।
के अरे स्याउको बारी चाहिँ यस्तो हुन्छ कि, उहाँले मजाले हेरिरहेछ कि यो साल चाहिँ यस्तो फलिरहेछ भनेर। कस्तो मक्ख परेर हेऱ्यो नि हाम्रो लामा दाइले। स्याउको बारी नै यति ठुलो रहेछ कि उहाँको चाहिँ। यस्तो दामी रहेछ। यो सालको फल कस्तो छ?
ए, राम्रो छ यो त।
है? खुसी त छ नि लामा दाइ?
खुसी छ, खुसी छ। यस्तो पालि
कति खुसी छ?
खुसी आइहाल्छ।
है? अहिले चाहिँ स्याउभरिबाट उता खेतमा जान लागेको छु। अहिले त यो साल त घाँसै छैन, नत्र त के अरे 5-6 दिनपछि घाँस काट्ने सिजनै हो कि। अहिले त उता माथि कुलो बनाउँदैछ अनि घाँसहरू सबै सुकिरहेछ अरे, हेर्नुहोस् त।
घाँसहरू केही छैन कि यता त। त्यही नै हो, उता माथि उता तल खेतहरूमा थोरै देखाउँछु, त्यही नै भिडियो इन्ड हुन्छ, भ्याइन्छ। अनि त्यही नै हो ल, हामी एकछिनमा डाइरेक्ट खेतमा भेटौँ न ल। यो चाहिँ गाउँको खेत हो, उवा भन्छ नि, उवाको खेत चाहिँ यो हो। पाक्न पाक्न लागिरहेछ कि, पाक्न लागिसकिरहेछ कि। किन भनेपछि यहाँ उता माथि कुलो बनाउँदैछ नि, यहाँ पानी नपुगेर छिटै पाकिरहेछ कि। नत्र त 15 दिन 16 दिन जति लाग्छ त्यतिमै पाक्छ। अहिले त पाक्न लागिसक्यो, राम्रै छैन कि पानी नभएर। त्यही नै हो। अनि यो चाहिँ सिमी हो, सिमीको खेत चाहिँ नि यो चाहिँ हो, सानो सानो आइरहेछ। यो सानो पानी नभएर यहाँ हेर्नु त पातहरू सबै पहिलो भइसकेको रहेछ। त्यस्तै छ, सबै पातहरू पहिलो भइसकेको रहेछ कि, त्यस्तो छ। त्यही नै हो। रुखहरू सबै हरियो भइसकेको रहेछ। हो, यति सिजनमा चाहिँ एकदम रमाइलो हुन्छ कि गाउँतिर चाहिँ। अहिले चाहिँ गर्मी नै ठिकै ठिकै हुन्छ, खासै गर्मी नै हुँदैन। त्यही नै हो। वरिपरि हेर्नु त यति हरियो हुन्छ। नत्र त विन्टरमा चाहिँ यो सबै झरेर राम्रै हुँदैन, त्यस्तै छ। अहिले चाहिँ यस्तो छ सबै भ्यूहरू वरिपरि चाहिँ जङ्गलहरू हेर्नुहोस् त उताको। यो चाहिँ गाउँको खेत हो, यस्तो हुन्छ है। यो चाहिँ पाक्न चाहिँ अलिक टाइम लाग्ने रहेछ। राम्रोसँग पाकेको छैन रहेछ है। हेर्नुहोस् त, सानो सानो घेराहरू बल्ल आइरहेछ। मैले नोटिस गरेको, यो नि एकदम मिठो हुन्छ कि फ्रुट हो यो सानो चाहिँ। यो चाहिँ खान नि मिल्यो। हेर्दाखेरि कस्तो राम्रो रहेछ हेर्नुहोस् त। सानो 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 घेराहरू हुन्छ कि। अहिले त खासै पाकेको छैन रहेछ। यो पाकेपछि एकदम मिठो हुने रहेछ। मैले अस्ति नै थाहा पाइसकेँ कि यो खान मिल्छ भनेर। त्यही नै हो। अनि अहिले चाहिँ फ्रुट फुल्ने सानो स्टार्टिङ हुँदैछ। अनि 1 महिना 2 महिनापछि त पाक्ने सिजन हो। यो स्याउहरू फ्रुटहरू सबै छ नि, आरु बक्राहरू सबै पाक्ने सिजनै हो। अलि यो सानोहरू चाहिँ छिटो पाक्छ, खाने नि छिटो खान पाउँछ यिनीहरू चाहिँ। अनि त्यही नै हो, यहाँतिर लसुन नि पाकिरहेछ, त्यस्तै हो मुस्ताङतिर अहिले चाहिँ। त्यही नै हो। अनि भिडियो चाहिँ यतै इन्ड गर्छु। अनि भिडियो चाहिँ लगभग लगभग आउँछ नै, तपाईँहरूले कमेन्ट गरिदिनु होला भिडियो कुन ठाउँको बनाउनु भनेर। तपाईँहरूले पनि कमेन्ट गर्दाखेरि मलाई पनि सजिलो हुन्छ। कहाँ चाहिँ राम्रो हुन्छ त, कहाँ चाहिँ उ त्यो हुन्छ त। लङ टाइम भयो होइन भिडियो नहालेको, अब भिडियो चाहिँ कन्टिन्यू आउँछ नै। त्यही नै हो। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू सब्सक्राइब गर्न चाहिँ नभुल्नु। Okay, see you, bye bye, take care.